मैले उहाँलाई मैले खुट्टा ढोक्छु मेरो छोरालाई।
प्रणेशका पिता रुँदै भन्छन्, मिलन चाम्सलाई उकासेर अरूले नै मुद्दा हाले, प्रयास गर्दा पनि मिल्न दिएनन्।
मेरो छोरालाई नलगिदिनुहोस्, नलगिदिनुहोस् प्लिज, मेरो छोरा अदालतमा गइसकेपछि दाग लाग्छ भन्ने मैले सुनेको थियो। मलाई सबैलाई पनि त्यही भनेको थियो होइन। मैले त्यसो भन्दा उहाँले मान्नु भएन, उहाँले घोक्राउँदै मिलनजीलाई लगेर गाडीभित्र हाल्नुभयो।
नेपाली फिल्म वीर विक्रम 2 को नकारात्मक रिभ्यू गरेको भन्दै पाठ पढाउन गिरफ्तार गरिएका प्रणेश गौतमका पिताले गुनासो गरेका छन्। क्यानाडा नेपालसँग कुरा गर्दै निर्देशक मिलन चाम्सले धोका दिएको उनले बताएका छन्। सुरुमा प्रणेशका पितालाई छोराले गल्ती गरेको भनेर विश्वास दिलाइएको रहेछ। प्रणेशका पिता भन्दछन्,
सुरुमा त अब उहाँहरूले आरोप लगाउँदाखेरि त अब हो कि जस्तो पनि लाग्यो मलाई होइन। अब पक्कै पनि मेरो छोरोले गल्ती नै पो गरेको हो कि भन्ने पनि भयो होइन। तर बिस्तारो सुन्दै जाँदाखेरि खासै त्यस्तो ठुलो अपराध त गरेको होइन रहेछ भन्ने थाहा भयो। र यो
मानहानि, गाली बेइज्जत, यो रङ्गभेद र अपशब्द बोलेको कारणले गर्दाखेरि भोलि यस्ता चिजहरू नआओस् र समाज चाहिँ नि नराम्रो बाटोतिर नजाओस् भन्ने हिसाबले हामीले गरेको। एउटा चाहिँ नि सामान्य मानिसलाई चाहिँ नि राजनीति क्षेत्रमा राजनीतिकरण गराएर चाहिँ एउटा ठुलो इस्यु बनाएर चाहिँ आज यत्रो चाहिँ नि हल्लाउनु जरुरी थिएन क्या, आफ्नो स्वार्थको लागि भएको केही पनि होइन। एउटा गलत बाटोमा हिँड्दै गरेको मान्छेलाई एउटा सुधार्ने, एउटा गार्जनको हिसाबले सुधार्ने हरेक नागरिकको एउटा कर्तव्य हो। तर यसलाई चाहिँ नि अलिकति ठुलो इस्यु बनाएर विभिन्न किसिमले मलाई भेटेँ। प्रणेशलाई मैले के भने खाना चाहिँ प्लिज खाइदेऊ बाबु होइन, त्यसै टेन्सन लिएर हुँदैन, छोरा मान्छे भइसके पछाडि यस्तो खालको एक्सपिरियन्स गर्नुपर्छ, हामी छोरा मान्छे हो, हिम्मत हार्नु हुँदैन भनेर म एकछिन गफ गरेर म बाहिर निस्किसके पछाडि चाहिँ मलाई
होइन। अब अहिले हेर्दाखेरि त मिलनजीले मुद्दा हालेको देखियो नि त होइन, तर मिलनजीले होइन क्या, त्यो मुद्दा हाल्ने व्यक्ति अरू नै हुन् क्या, उहाँलाई उकासियो क्या।
यो बारेमा तपाईँको विचार कमेन्टमा लेख्नुहोला। धन्यवाद।